नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 4 बेथानको लोप्राङमा आज बिहान भएको जीप दुर्घटनामा 6 जना घाइते भएका छन्। लोप्राङबाट बेथानकै डहुतर्फ जाँदै गरेको प्रदेश 301 024 च 5552 नम्बरको बोलेरो जीप करिब 11 बजेतिर दुर्घटना हुँदा जीपमा सवार 6 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय र बेथान प्रहरी चौकीबाट खटिएका प्रहरीले उद्धार गरेका छन्। अहिले सबै घाइतेको बेथान स्वास्थ्य चौकीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता श्रीशङ्कर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार घाइतेको अवस्था सामान्य छ र चालक लोप्राङका 22 वर्षीय रामशरण श्रेष्ठलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। कोरोना महामारीको समयमा गाउँपालिकाभित्र कुनै पनि सवारी साधन सञ्चालन नगर्न सार्वजनिक सूचना मार्फत जानकारी गराउँदा समेत सूचनाको बेवास्ता गर्दै सवारी साधन चलाउनेलाई आवश्यक कारबाही गर्ने सुनापति गाउँपालिकाका प्रमुख थावा लामाले बताउनुभयो।
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 4 बेथानको लोप्राङमा आज बिहान भएको जीप दुर्घटनामा 6 जना घाइते भएका छन्। लोप्राङबाट बेथानकै डहुतर्फ जाँदै गरेको प्रदेश 301 024 च 5552 नम्बरको बोलेरो जीप करिब 11 बजेतिर दुर्घटना हुँदा जीपमा सवार 6 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय र बेथान प्रहरी चौकीबाट खटिएका प्रहरीले उद्धार गरेका छन्। अहिले सबै घाइतेको बेथान स्वास्थ्य चौकीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता श्रीशङ्कर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार घाइतेको अवस्था सामान्य छ र चालक लोप्राङका 22 वर्षीय रामशरण श्रेष्ठलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। कोरोना महामारीको समयमा गाउँपालिकाभित्र कुनै पनि सवारी साधन सञ्चालन नगर्न सार्वजनिक सूचना मार्फत जानकारी गराउँदा समेत सूचनाको बेवास्ता गर्दै सवारी साधन चलाउनेलाई आवश्यक कारबाही गर्ने सुनापति गाउँपालिकाका प्रमुख थावा लामाले बताउनुभयो।